त्यस्तो त छैन, पुरै हप्सीहरू मात्रै छन्।
What option is what?
भन्यो भन्यो डग।
डग, यो डग डग।
What? Me.
हाम्रो डोना बदरले चाहिँ ल्याउनुहुन्छ कि कन्टेन्ट भनेर, डोना बदर हो क्या, डोना थापा हो कि कन्टेन्ट क्रिएटर भनेर चाहिँ यो डोना थापा हो क्या भ्लगर भनेर चाहिँ। के गरे यार, के गरे ब्रो, के गरे यार बदर यार, के गरे यार, यस्तो के लिएर आएको यस्तो कन्टेन्ट यार। शिवलाई र काले दाईलाई सँगै राखेर अङ्ग्रेजी जुदार यार, है त्यो नि क्या। शिव भाइले त विश्व खाइदेला जस्तो छ त यार। ओ my God, ओ my God, शिव भाइलाई सबले नराम्रो यताउति भन्छन् यार, है डोना थापाले गर्छ यार, है इन्टरटेनमेन्ट चाहिँ डोना थापाले दिन्छ भ्लगमा है, मजा इन्जोय गर्छ केटाहरूले डोना थापाको भ्लग हेरेर। सो म पनि इन्जोय गरेँ। सो आज त्यही बारेमा कुरा गरौँ। डोना थापाले को कोलाई ल्याएको थियो त? एकजना काले दाई र शिबु पाण्डेले को इङ्ग्लिस चाहिँ डोना थापा चाहिँ बसेर दुईजनालाई डेन्जर इङ्ग्लिसमा टकिङ गराउनु भएको छ। सो दुईजनाको इङ्ग्लिस चाहिँ आज बबाल हुनेछ सुन्दाखेरि होइन, त्यही भएर चाहिँ इङ्ग्लिस चाहिँ हेर्नु है त, सुन्नु है त। नमस्ते गाइस, के छ खबर? सन्चै म पनि सन्चै छु। न्यु डे न्यू भिडियोको साथमा म फेरि उपस्थित भइसकेको छु। आज हामी कुरा गर्नेछौँ यसै गरी डोना थापाको भ्लगमा देखिएका दुईजना व्यक्ति एकदमै नाम चलेका र विश्वकप खेल खेलेका र हाम्रो नेपालमा जुनसुकै सेलिब्रेटीसँग नि हेलो म शिबु पाण्डे, म कलाकार हो भन्दै महावीर पुनसम्मलाई सुद्धा नछोडेका शिबु पाण्डेको बारेमा आज हामी कुरा गर्नेछौँ। के कस्तो त भन्दाखेरि पहिला सानो भिडियो शिबु पाण्डेकोबाट सुरु गरौँ है त।
होइन, you know you're eating
Which eating? You talk, I don't understand.
eating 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 A rice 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 rice.
You speak English. Rice.
Yeah yeah
Before eating rice. Very good. Natural rice. Very good.
natural rice.
यो अङ्ग्रेजी सुनिहाल्नुभयो, अब अर्को अङ्ग्रेजी सिकाउनुहुन्छ त्यस्तो फेरि ब्युटिफुल सुन्दर natural natural Kathmandu Kathmandu yeah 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 yeah. अब उताबाट हाम्रो काले दाईले बोल्नुहुन्छ फेरि, ब्युटिफुल सुन्दर सुन्दर, ब्युटिफुल नेचुरल नेचुरल ब्युटिफुल सुन्दर मोजी।
Very good rice.
Natural natural beautiful Sundar.
Yeah. Beautiful Sundar.
Yeah Sundar.
Beautiful Sundar.
Yeah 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 yeah.
Oh, Muji. Beautiful Sundar.
ओइ my God, मार्ने भयो यार शिवले यार है। त्यो यो मात्र कहाँ हो यार, अझ डेन्जर डेन्जर छ क्या शिवको भिडियो त। हो my God, शिबु पाण्डेलाई जसले नराम्रो भन्छ नि, सो मलाई चाहिँ त्यस्तो नराम्रो लाग्दैन। शिबु पाण्डे जस्तो व्यक्ति सही हो क्या, तर कतिले चाहिँ मन पर्दैन क्या, कसैको भिडियो मन पर्दैन बास उसको भिडियो स्किप गरिदिनु हो, नहेर्ने हो क्या, छोडिदिनु हो क्या। त्यो नाना थरीहरूलाई नराम्रो गाली गर्नुहुन्न कि कहिले पनि होइन। जस उसले उसको दिमागले जति भए उसले जति जान्यो त्यति बोल्यो त होइन। उसको एउटा कन्फिडेन्ट लेभल त डेन्जर छ नि त, एउटा कन्फिडेन्ट लेभलै हुनुमा कन्फिडेन्ट लेभलै त्यतिसम्मको हुनु नै ठुलो कुरा हो क्या मेरो लागि चाहिँ होइन। शिबु पाण्डे भने अलवेज गुड क्या, शिबु पाण्डे अलवेज गुड है। शिबु पाण्डे केटा हो, शिबु पाण्डेलाई कसैले नराम्रो नगिराउ क्या। अब अर्को यहाँ हेर्नुहोस्, यस पछाडि फेरि यस्तो यार, आमा म त हाँसेर मरेकै हिजो रातभरि भिडियो हेरेँ यार, माको सामान हाँस्दा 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 यो भ्लग त मैले हेरेर आइन्छु डोना थापाको यो भ्लग, अनि हेरेँ लास्ट खतरा हाँस उठ्यो यार। तपाईँहरूले पनि हेर्नु भएन नि डोना थापाको भ्लगमा गएर हेर्नु होला पुरा भिडियो चाहिँ। अर्को भिडियो हेरौँ यतापट्टि।
Okay tell.
भाइले अघि त्यो शब्द यो के हो भनेको ब्युटिफुल सुन्दर भनिदियो अनि सुरु भयो। नसिकाउनु भएको यस्तो।
शिव भाइको हाँसो हेर्नु न, हाँसो फेरि कहाँ कस्तो हाँसो, कुकुरको त्यो कुकुरलाई पिटो पनि कराउँदैन। ओ माका डक्स भाइ यार, डेन्जर नहसाउने मार्ने रहेछ भाइले त त्यो नि यार। आमामा मान्छे डेन्जर हो क्या भाइ यार, छट्टै इन्टरटेनमेन्ट। अहिले त भाइ जता ततै जहाँ तै सामाजिक सञ्जालमा जसको पनि भ्लगतिर होस्, पोडकास्टतिर होस्, अथवा मिडियातिर होस्, अथवा फिल्मतिर होस्, जुनसुकै ठाउँमा पनि देखिरहेको हुन्छ होइन शिबु पाण्डे। सो अब कतिले नराम्रो भन्छ शिबु पाण्डेलाई, अनि मलाई चाहिँ त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ अलिकति म पनि त्यो मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो नभन्नु होला भनेर रिक्वेस्ट गर्छु क्या शिबु पाण्डेलाई होइन। जस इन्टरटेनमेन्ट गर्छ क्या भाइले, रमाइलो हुन्छ। जस्तै भेलु बाजे थिए कुनै समय होइन, भेलु बाजेसँग तुलना गर्न त मिल्दैन शिबु पाण्डेलाई होइन। शिबु पाण्डेले धेरै कुरा बुझे तर उसले बोल्न जान्दैन, उसले थ्योरी मिलाउन जान्दैन होइन, त्यही हो, त्यही भएको मात्र हो। अब मलाई पनि खासै बोल्न आउँदैन त्यस्तो बारे होइन, त्यही भएर नराम्रो भन्नुहुन्न कसैलाई पनि। सो त्यो भन्दाखेरि अर्को भिडियो नि हेरौँ ल।
Wife Nepali wife.
Yes.
या तिम्रो छ कोही चिनजान?
त्यस्तो त छैन, पुरै हप्सीहरू मात्रै छन्।
What option is what?
Sir beautiful this.
Dona थापालाई चाहिँ यति खतरा खतरा कन्टेन्टको लागि चाहिँ यति खतरा नलेज छ कि होइन, उसँग यति खतरा नलेज छ कि हुन चाहिँ ऊ एउटा फुटबलको प्लेयर पनि हो होइन। लगभग डोना थापाको अब धेरै नै फ्यान्स फलोवर्सहरू धेरै हुनुहुन्छ होइन, डोना थापालाई धेरै नै माया गर्नुहुन्छ। सो अब यहाँ हेर्नु न, शिबु भाइको गीत पनि सुनिहाल्नु भयो होला होइन। सो शिबु भाइको रमाइलो, डोना थापाहरूको भ्लग नै रमाइलो छ क्या उहाँहरूको, यस्तो हेर्दा ओर्दा चाहिँ रमाइलो लाग्छ मलाई पनि, इन्टरटेनमेन्ट हुन्छ। कहिले काहीँ मुड अफ भयो र नि यस्तो भिडियोहरू हेर्नु चाहिँ मजा आउँछ है। अब हुन्छ नि, मुड अन गर्नु पर्यो भने चाहिँ यस्तो भिडियोहरू हेर्नुपर्छ होइन। त्यही हो, अब यो भिडियो हेरिहाल्नुभयो शिबु पाण्डेको अर्को अब नेपाली गीत त सुनिहाल्नुभयो होइन, यस्तै यस्तै गीतहरू। अब अर्को इङ्ग्लिस गीत नै सुन्ने हो त, इङ्ग्लिस गीत सुनौ, त्यसपछि हामी जापानिज बोलेको सुन हेरौँला कस्तो बोल्छ शिबु पाण्डेले होइन। जापानिज बोलेको हेरौँ शिबु पाण्डेको, त्यसपछि चाइनिज हेरौँ, अनि जापानिजलाई के भनेको कस्तो भनेको नेपालीमा जापानिजमा भनेको हेरौँ, मिलो कि मिलेन मलाई त आउँदैन जापानिज, तपाईँहरूले कमेन्ट गर्नु शिबु भाइले बोलेको ओरेको होइन। पहिला हामी त्योभन्दा अगाडि चाहिँ हामी इङ्ग्लिस गीत सुनौँ ल शिबु भाइको ल एउटा।
See you again.
एकनको एकन एकन यो एकन ये
ल एकन एकन।
Yeah, me, I know Akon.
Nobody ki wanna see,
यो मुला शिबुले मार्ने भयो क्या, हँसार मार्ने भयो यार। ओ my God, याकन याकन घाँटी दुई सुकिछ यार बोल्दा बोल्दा म त मा कसम है शिबु भाइ यार, कत्रो हाँसा यार, कस्तो हाँसाको यार, कस्तो हाँसाको भाइ यार, कस्तो हाँसाको यार मेरो भाइ यार, कस्तो हाँसाको यार, यति साह्रो नगर न यार मेरो भाइ, कति साह्रो हँसाएको यार, मार्छौ कि यार तिमीले त मान्छेलाई हँसाएर है, खतरै पार्छौ यार, खतरै बनायो तर खतरै बनायो यार। कालेलाई सुद्धा, काले सुद्धा फ्यान भयो होला बिचरा यार, काले त्यो काले त उहाँ भाषा के भन्ने के भन्ने के कालेलाई नि क्या, कहाँबाट बोल्दा बोल्दै कहिले के बोलिदिन्छ कहिले के बोलिदिन्छ भाइ, अब के भन्ने यार भाइ यार, ठिकै छ भाइ। ल अब अर्को गीत सुनौँ ल इङ्ग्लिस, यो गीत त भइहाल्यो, अर्को इङ्ग्लिस गीत
nobody ki wanna see us together.
Make it very good.
बिर्से।
गाउन राम्ररी, यो दामी थियो यार अगाडिको।
स्वाकारका स्वाकारका र यो आकारका र के हो नि?
होइन ल ल यो गाउन एउटा दाइलाई मन परिरहेछ दाइ।
भाइको गीत त अब सुनिहाल्नु भयो होइन, कस्तो लाग्यो होइन। अनि भाइको अरू सबसे भन्दा बेस्ट लागेको चाहिँ मलाई यो भिडियोमा होइन, मैले सिधै सिरियस भएर भन्नुपर्दा चाहिँ हाम्रो शिबु भाइको चाहिँ सिधै भन्दा चाहिँ बेस्ट बबाल लागेको भनेको चाहिँ यहाँ चाहिँ के हो भन्नुहुन्छ नि, हाँसो क्या। कुकुरलाई पिटो अनि सानो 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 बच्चा कुकुरको बच्चाहरू पाउँछ नि त्यस्तै क्या।
नसिकाउनु न अब यस्तो।
You told me
यामा शिबु भाइ हाँसो चाहिँ बबाल छ मेरो भाइ, अरू भने चाहिँ म के भन्दैन, भाइको हाँसो बबाल छ है। यस्तै हाँसो सधैँभरि हुनु पर्यो भाइ, जस भाइको हाँसोमा फिदा हुन्छन् मान्छेहरू यार भाइ यार। नि भाइ यार किन टेन्सन गरेर यार मेरो भाइ यार, तिम्रो हाँसो चाहिँ डेन्जर हो क्या भाइ, डेन्जर हो क्या भाइ, डेन्जर हो। त्यसलाई कुरा छोड्दा छोड्दै शिबु भाइ हेर्नु नि फेरि यो बोल्दा बोल्दै कहाँबाट इङ्ग्लिस र हिन्दी यस्तो मिक्स हानिदिन्छन् कि शिबु भाइले, फेरि यस्तो मिक्स हानिदिन्छ कि यार शिबु भाइले हिन्दी र इङ्ग्लिसका यस्तो मिक्स गरिदिनु कि यस्तो मिक्स गरेर बोलिदिनु कि काले त पुरा क्या सोचा सोचे यसले मलाई के भने हो, के गरे होला हे आमा यार भाइ, त्यति साह्रो नहसाउनु यार भाइ यार, हे भाइ मेरो भाइ यार, एकदम भाइ यो भिडियो हेर्नुहोस् यार यार
फुटबल.
Yes,
Oh my God, ये बहुत गरम है,
too much.
बहुत ठंडा है, ठंडा है, ठंडा ठंडा है।
Thunder, thunder, thunder.
हप्सिने
हिन्दी
What you mean thunder?
शिवले मार्छ यार, माया कसम गाइजर मार्ने भयो यार, माया कसम हँसाएर त्यो नि म त हाँस्न आएर हेर्नु नि आमा आँसु झरिसक्यो यार आँखाबाट यार। शिव भाइले मार्छ यार हँसाएर त्यो नि यति साह्रो नहँस नि यार भाइ यार, यति साह्रो नहँस यार, कति साह्रो हँसाएको यार भाइ यार यार है। डिप्रेसनमा गएको मान्छे नि सही ठाउँमा आउँछ होला यस्तो हँसायो भने यार भाइले यार है। अर्को भिडियोतिर जाउँ यार।
Wife, Nepali wife.
Yes.
या तिम्रो छ कोही चिनजान?
त्यस्तो त छैन, पुरै हप्सीहरू मात्रै छन्।
What Opsy is what?
Sir beautiful.
ए शिव ए आमा कस्तो भन्नु या कालेलाई कपाल हेरेर त्यो नि आमा सुन्नु चाहिँ के भन्छ अझ ड्रग रे क्या, अब यो ड्रग रे क्या है कालेलाई यार। ए मार्ने भयो यार भाइले यार, त्यो नि अति गर्नु अति चाहिँ नगर्ने क्या भाइ, हेर्नुहोस् के भन्छ ड्रग भनिदिन्छ क्या अझ फेरि है।
Why are you laughing?
भन्यो।
डग।
डग।
यो डग। डग।
Me dog. I will throw you from here.
No, no, यो कपाल।
उसले कपाललाई चाहिँ डग भनेको होइन, उसले कुकुरको जस्तो कपाल छ भन्न खोजेको, उसले चाहिँ डग भन्दै सिधै यो डग काले मी डग। ए आमा, आँसु झऱ्यो मासु भने आमा यस्तो हँसायो क्या केटाहरूले, डेन्जरै हँसाएर यो मर्छ यार, यस्तो धेरै हँसाएर भाइहरूले। यति साह्रो नहँसाने यार केटा हो, यति साह्रो नहँसा यार, मार्ने भयो यार भाइ हो, मार्ने भयो यार, तिमीहरूले हँसाएर मार्ने भयो यार। ओ my God, हुट हुट, म त मरेँ यार, हाँसेरै मर्ने रहेछ मा भाइ। डोना थापाले पाउँछ मान्छेहरू कहाँ कहाँबाट ल्याउँछ हौ यस्तो खालको है बदर यार। है अब अर्को योभन्दा डेन्जर भिडियो ल्याउनु पऱ्यो है। सो अब अर्को भिडियो हेरौँ ल। डोनाल्ड भयो उसको, सरी, शिव भाइले।
सामान्य चिजहरू मात्र आउँछ मलाई त।
आरे गोदा गोदा मासिटा टेकवारी मास ओनागासी मास निपाइफु सान्जिङ मासु मरा राई बासादाई होस्।
अहिले मासु पाकेको छैन, अहिले मासु खाएपछि पुग्ला।
सुन्नु, म त मरेँ यार भाइ, साथी हो, मार्ने भयो यार भाइले यार। यो बिहान बिहान यति हँसायो क्या, यति हाँस्यो क्या, यति हाँस्यो क्या, आमा मरे यार भाइले यार, मारे यार, हँसाएर मार्ने भयो यार। आमै मार्छु कि यार भाइले, हँसाउँदा हँसाउँदै मार्ने भयो यार। के यार त्यो भने त इन्टरटेनमेन्ट भने यार, बवाल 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 खतरा यार। ओइ भाइ यार मार्दै यार
चङचुङ छ्याङचुङ ख्या।
होइन, अघि नै चाइनिज आउँछ भने।
अघि चाइनिज किन आउँछ भने?
अलिअलि हो त, अलिअलि सिकेको।
हिङको पिता लिचे यो बासी आँखा चिङ्गो भए सियोला ओगला।
चिङमा होक्ला।
ओगला।
होक्ला ग्यास्ट्रिक भएको भनेको।
भने अब हाम्रो शिव भाइको इच्छा चाहना के छ त वर्ल्ड कपमा? रोनाल्डो, मेस्सी, नेमारलाई भेट्ने इच्छा छ अरे। अब हाम्रो काले दाइले भेटाउँदैछ त भने अब उहाँको यो सुनिहाल्नु भयो होला तपाईँले, सुन्नुहोस् न भाइ।
भेट्यो भने के गर्ने? रियाक्सन।
सबभन्दा सुरुमा त के गर्थ्यो भने पोर्चुगललाई भेट्नु चाहन्थेँ, पोर्चुगल रोनाल्डोलाई सुरुमा चाहिँ।
सुरुमा रोनाल्डो।
रोनाल्डो।
अनि त्यसपछि?
मेस्सीलाई।
अनि त्यसपछि नेमार।
नेमार।
अनि उनीहरू
ल ठिक छ, भेट्न जाने रे, भेटेपछि अब के गर्ने त? अनि भेटेर के भन्नुहुन्छ तपाईँले? पहिलो भेटेपछि चाहिँ के भन्नुहुन्छ त उहाँलाई, के बोल्नुहुन्छ त भनेर हाम्रो काले दाइले सोध्नुहुन्छ। सोधेपछि यो कुरा चाहिँ इन्टरटेनमेन्ट हुन्छ क्या, बवाल रमाइलो लाग्छ। अब के भन्ने त अब फर्स्ट कुरा आमा शिव भाइको दिमागमा त्यही छ क्या, घारेको त्यही छ क्या, त्यही छ। यस्तो हाँस उठ्छ कि यार।
अनि उनीहरूले भेटेपछि नि के भन्छ त?
उनीहरूलाई चाहिँ मेरो सब्सक्राइब बढाइदिनुहोस् भन्छु युट्युबको।
सब्सक्राइब मात्रै बढाइदिने के हुन्छ, के हुँदैन?
भइहाल्छ नि, उनीहरूले चाहिँ बोल्दैछ शिव भाइलाई सबैजनाले सब्सक्राइब गर्।
त्यही छ क्या, त्यही छ, त्यही कुरा आउँछ क्या। सब्सक्राइब बढाइदिए मेरो युट्युब च्यानल गरिदिइहाल्छ नि, गरिदिनु भने सिधिहाल्छ है आमा भाइ। ल है, जस्तो रमाइलो शिव भाइले रमाइलो गर्छ नि, हामीले पनि त रमाइलो गर्न त पाउनु पर्यो होइन। ल ठिक छ गाइज, सो आजको भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, लाइक सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नको लागि लोभ नगर्नु होला। अर्को नेक्स्ट भिडियोमा भेटौँला। र शिबु भाइलाई चाहिँ मैले, शिबु भाइ जस्ट अलवेज गुड हो क्या भाइ होइन, जस्ट इन्टरटेनमेन्टको लागि बबाल लाग्छ भाइ होइन, बबाल गर्छ भाइले, बबाल रमाइलो लाग्छ भाइको कन्फिडेन्ट लेभल मलाई खतरा लाग्छ होइन। शिबु भाइको कुरा गर्दाखेरि जस्ट शिबु भाइ आज शिबु भाइ छ र त शिबु भाइ भएको छ त, शिबु भाइको यस्तो ट्यालेन्ट भएर हेर्नु न, अब फिल्ममै कति 4-5वटा फिल्ममा साइन गरिसकेछ अरे भाइले होइन। अनि तपाईँको अब हेर्नुहोस् जुनसुकै कुन कुन कलाकारलाई भेटे छैन नेपालको, अब कति ठुल्ठुलो व्यक्तिहरूलाई भेट्नलाई गाह्रो हुन्छ, भाइले भेटिरहेको हुन्छ होइन। भने शिबु भाइलाई चाहिँ नराम्रो कसैले नभन्नु होला होइन। शिबु भाइ जस अलवेज राम्रो मान्छे हो, जस राम्रो गरिरहेछ। यति शिबु भाइको बारेमा यति भिडियोहरू हेर्न मन पर्दैन, शिबु भाइको भिडियोहरू मन पर्दैन भने स्किप गरिदिनुहोस् भिडियोलाई।
भिडियोलाई सेयर हेरिरहनुपर्छ, वाच गर्नुपर्छ भन्ने होइन क्या, तर वाच गरेर उसलाई नराम्रो नभनिदिनुहोस् क्या। उसको पनि मन हो, उसको पनि फिलिङ्स हुन्छ होइन, दुःख लाग्छ नि त भन्दाखेरि होइन, कसै व्यक्तिहरूलाई फेरि कसैलाई प्याच्च भन्दाखेरि त्यो सानो कुरा भने तपाईँ हामी ठुलो पनि भइँदैन अर्कालाई नराम्रो भन्दैमा। बास बरु हेर्न मन लाग्दैन त बास स्किप गरिदिने नि त भिडियो होइन, सकिगयो होइन, भिडियो हेर्नै पर्छ भन्ने पनि छैन नि त होइन, आफ्नो इच्छाको कुरा हो होइन। कसैको भिडियो मलाई हेर्न मन छैन नि उसलाई नाना भाती भन्नुपर्ने कुरा पनि छैन नि त होइन। शिबु भाइले त्यसो नराम्रो कुराहरू पनि बोलेको पनि छैन नि त, उसले जति भ्याए त्यति बोलिरहेको छ, उसले त इन्टरटेनमेन्ट गरिरहेको छ, रमाइलो भइरहेको छ होइन। उसले कुनै मुख छोडेर बोलेको छैन, कुनै नराम्रो कुराहरू भने छैन नि त होइन। त्यही भएर उसले कसैलाई नराम्रो गरेको छैन भने किन चाहिँ उसलाई गाली गर्ने, गाली साली गर्ने काम चाहिँ बन्द गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ छुट्टिन्छु। भोलिको भिडियोमा फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी बवाल गर्नुपर्छ मिलेर है त। के बाई गाइज।